सार्वजनिक लेखा समितिको मिति 2076 साउन 5 गते बसेको बैठकको निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धमा अध्ययन गर्न गठन भएको यस समितिले आफूलाई प्राप्त कार्यदेश बमोजिम जिम्मेवारी निर्वाह गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणले विभिन्न निकायहरूलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सेवा प्रवाह गरे बापतको महसुल बक्यौताको रूपमा लामो समयदेखि उठाउन बाँकी रहेको, यसबाट प्राधिकरण मुनाफामा जान नसकेको, प्राधिकरणको विभिन्न समयमा भएका निर्णय, आदेश र कार्यादेश र पत्राचारका कारण सेवाग्राही मात्रामा परेको जस्ता विषयलाई लिएर केही उद्योगहरू अदालत गएका र बक्यौता असुलीमा ढिलाइ भएको भन्ने विषयहरूका सम्बन्धमा उपसमितिले यससँग सम्बद्ध सबै पक्ष र सम्बन्धित पदाधिकारीसँग छलफल, अन्तर्क्रिया, विभिन्न स्रोतबाट प्राप्त सूचना र जानकारीको विश्लेषण गर्नु साथै कागजातहरू सिकाएर अध्ययन अनुसन्धान गरी प्राप्त निष्कर्षका आधारमा यो प्रतिवेदन तयार गरेको बेहोरा अनुरोध गर्दछु। उपसमितिको अध्ययन, अनुसन्धान र विश्लेषणबाट नेपाल विद्युत प्राधिकरणले विगतदेखि ग्राहकलाई प्रदान गर्दै आएको डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा बापत उठाउनु पर्ने बक्यौता रकम उठाउनु पर्ने विषयलाई गम्भीरतापूर्वक लिएर सो सम्बन्धमा देखा परेका समस्याहरूलाई समाधान गर्न समितिले उपयुक्त निर्णय लिने कुरामा उपसमिति विश्वस्त छ। यस सन्दर्भमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने ग्राहकहरूबाट उठाउनु पर्ने बक्यौता सम्बन्धी अध्ययनबाट उपसमितिले सार्वजनिक लेखा समितिबाट देहा बमोजिमका निर्देशन र सुझावहरू दिन उपयुक्त हुने निष्कर्ष निकालेको छ। 1. नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड लाइनको हकमा प्राधिकरण सञ्चालक समितिले 2072 3/12 को निर्णयले 2072 श्रावणदेखिको खपतमा नयाँ महसुल दर कायम गरेको र सोको अनुमोदन विद्युत महसुल निर्धारण आयोगले गरेको तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका ग्राहकको हकमा पनि 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड लाइन सरह नै शुल्क लिने गरी निर्णय गरेकोले सोही बमोजिम विद्युत नियमावलीमा उल्लेख भएका बिल बिजक, छुट बिल जारी गर्ने, बक्यौता रकम वसुल गर्ने लगायतका कार्य गरी गराई समितिमा यथाशीघ्र जानकारी गराउन प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। 2. विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत लिई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकलाई विद्युत वितरण नियमावली 2069 र विद्युत महसुल सङ्कलन विनियमावली 2073 अनुरूप हालसम्म कुनै पनि कारवाही नगरिएको देखिएको हुँदा आवश्यक कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। 3. छुट बिल जारी भएपछि 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने र मिटर रिडिङको भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल उप गर्नुपर्ने व्यवस्था विद्युत महसुल सङ्कलन विनियमावली 2073 भएको हुँदै पनि प्राधिकरण व्यवस्थापनले उक्त प्रावधान कार्यान्वयन गरेको नदेखिएकोले सोको कार्यान्वयन यथाशीघ्र गर्न गराउन, क्षतिपूर्ति नतिरी विद्युतलाई नजोड्न सञ्चालक समिति तथा व्यवस्थापनलाई निर्देशन दिने। 4. मिति 2073 असार 16मा विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घण्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घण्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। यसो मैले सानो कुरा एउटा थप भन्न चाहन्छु जुन प्रतिवेदनको भित्र छ, तर यो हामी सबैले नोटिसमा ल्याउने उपयुक्त हुन्छ। सानो एउटा प्याराग्राफ प्रतिवेदनबाट पढ्न चाहन्छु। डेडिकेटेड फिडरबाट लाइन लिने 240 ग्राहकहरूमध्ये अस्पताल लगायतका 56 ग्राहकलाई छुट भएको प्राधिकरणको विवरणबाट देखिन्छ भने 165 ग्राहकले नियमअनुसार महसुल बुझाइरहेको देखिन्छ। तीमध्ये 20 ग्राहकहरूको बक्यौता रकम छुट बिलको रूपमा 2075 12/29मा बिलिङ भएको र ताकेता भएको बताइन्छ। यस डेडिकेटेड फिडरतर्फ बिलिङ भएको रकम 9 अरब 6 करोड 44 लाख र प्लस खुद्रा पनि छ रहेको, त्यो मध्ये 5 अरब 59 करोड 87 लाख बुझाएको र 3 अरब 41 करोड 74 लाख बक्यौता रहेको विवरण प्राधिकरणले दिएको छ। ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने 84 ग्राहकहरूमध्ये 51 ग्राहकहरूले डेडिकेटेड तथा ट्रङ्क टेरिफ अनुसार बिलिङ गरेको रकम रु 18 अरब 62 करोड 87 लाख रहेको मध्ये रु 13 करोड 10 लाख 13 अरब, सरी अघि भने 18 अरब 62 करोड 87 लाख रहेको त्यो मध्ये रु 13 अरब 10 करोड 3 लाख बुझाएको र बक्यौता 6 अरब 72 करोड 33 लाख रहेको देखिएको छ। यसरी यतातिर 6 अरब 32 र उता 3 अरब 41 गरेर 10 अरब भन्दा माथिको बक्यौता छ। यो एउटा चाहिँ अङ्क हामी सबैले ध्यानमा राख्नुपर्ने हुन्छ भनेर अनुरोध गर्न चाहन्छु। 5. विद्युत महसुल सङ्कलन कार्यलाई व्यवस्थित गराउनु पर्ने कार्यहरूमा नियमित रूपमा हुनुपर्ने बिलिङ गर्ने, महसुल सङ्कलन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम डेटा डाउनलोड गरी सुरक्षित राख्ने, छुट बिल जारी गर्दा प्रक्रिया पुर्याउने, डेटा डाउनलोड गरी हार्ड कपी सुरक्षित राख्ने र ग्राहकको परिसरमा जडान गरिएको टिओडी मिटरको डेटा सुरक्षित राख्ने, बक्यौता उठाउन विनियमावली बमोजिमका प्रावधान अवलम्बन गर्ने जस्ता व्यवस्थापकीय कार्यलाई तत्काल व्यवस्थित गर्न नेपाल विद्युत् प्राधिकरणलाई निर्देशन दिने। 6. नेपाल विद्युत प्राधिकरणको सांगठनिक संरचना र कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बीजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमा नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकहरूले बहाना बनाउने र समयमा महसुल नतिर्ने परिस्थिति पैदा गरेकोमा मिलोमतो छैन भन्ने आधार देखिएन। तसर्थ यसका लागि जिम्मेवार पदाधिकारी उप छानबिन गरी आवश्यक कारवाही गर्न प्राधिकरण सञ्चालक समितिलाई निर्देशन दिने। 7. लोड सेडिङ अन्त्य भएको लामो समय व्यतीत भइसकेको अवस्थामा विद्युत महसुल दरमा पुनरावलोकन गर्नुपर्ने स्थिति आएको कुरालाई मध्यनजर गर्दा नेपाल विद्युत प्राधिकरणबाट प्रस्तावित विद्युत महसुल दरको पुनरावलोकन सम्बन्धी प्रस्ताव उप आवश्यक प्रक्रिया पूरा गरी अविलम्ब निष्कर्षमा पुगी कार्यान्वयनमा ल्याउन र समितिलाई जानकारी दिन विद्युत नियमन आयोगलाई निर्देशन दिने। मैले यसमा पनि सानो अलिकति थप्छु कि लोड सेडिङ अन्त्य भइसकेपछि जुन प्रिमियम सर्भिसको रूपमा सरचार्ज छ त्यो जस्टिफाइड हुँदैन, सामान्य मात्रै सरचार्ज जस्टिफाइड हुन्छ भन्ने सबैको भनाइ छ। हामीलाई पनि त्यो भनाइ उपयुक्त लाग्यो। तर लोड सेडिङ अन्त्य भइसकेपछि यो निर्णय अहिलेसम्म हुन सकेको छैन। यसले पनि कतिपय व्यवसायले पुरानो पनि नतिर्ने, नयाँ चाहिँ तिर्नु नपर्ने हो भन्ने आफ्नो जी पनि बाँकी रहने कुराले गर्दाखेरि पनि परिस्थिति अझ अप्ठ्यारो भएर देखिन्छ। त्यसैले यो दुईटा कुरालाई सरक्क छुट्याएर राख्नुपर्छ भन्ने कुरा पनि उपसमितिले गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छ। 8. डेडिकेटेड र ट्रङ्क लाइन को बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने। अब मैले एउटा सानो कुरा थप्छु अनि यसलाई टुङ्ग्याउँछु। हामीले सभापतिज्यू र मान्य सदस्यहरू सबैले एउटा कुरा ध्यानमा दिनु नै भयो होला। हामीले उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने भनेर हामीले भनेका छौँ। यसलाई सचेत मनबाट धेरै छलफल गरेर गरेका हो, किनभने को को दोषी छ भन्ने हाम्रो लेखा समिति अथवा उपसमितिबाट सबै काम पत्ता लगाउन सकिन्न, हामीसँग त्यो किसिमको क्षमता पनि छैन। त्यसैले लेखा समितिको क्षमता अभिवृद्धिको विषय सदैव महत्त्वपूर्ण भएर रहिआएको छ र यो कामका लागि सबैभन्दा नेपाल सरकारले बनाएको, नेपालको संविधानले बनाएको संवैधानिक अङ्ग र त्यसको क्षमता पनि भएको हुनाले विस्तृत छानबिन गर्ने काम चाहिँ अख्तियारले नै गर्ने र हामीले यो दोषी छ ऊ दोषी छ भन्ने भन्दा अख्तियारबाट गर्ने कुराबाट उपयुक्त हुन्छ भन्ने लागेको हुनाले त्यो कुरालाई पनि अलिकति विशेष थप महत्त्वका साथ हामीहरू प्रस्तुत गर्न चाहन्छौँ।
अन्त्यमा उपसमितिको कार्यमा मार्गदर्शन गर्नुहुने मान्य सभापति, मान्य सदस्यहरू, उपसमितिको कार्यमा समन्वयात्मक र सहयोगात्मक भूमिका निर्वाह गर्ने समिति सचिवालय, परिवार र प्रत्यक्ष र अप्रत्यक्ष सहयोग पुर्याउने सबैमा उपसमितिको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। 2076 फागुन 30 गते उपसमितिको संयोजक मैले हस्ताक्षर गरेर प्रस्तुत गर्ने हो।